नयाँ शिक्षा मन्त्रीले पक्कै पनि हाम्रो मागलाई गम्भीर रूपमा लिनुहुनेछ भन्ने हाम्रो विश्वास छ।
सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुरको परिचय सर, कुन कहाँबाट आउनुभयो, कुन विद्यालयबाट आउनुभयो?
म विष्णु घिमिरे, तनहुँ म्याग्दे गाउँपालिका वडा नम्बर 2 स्थित राधा माध्यमिक विद्यालयको शिक्षक।
एउटा माध्यमिक तहको शिक्षक हुनुहुन्छ, माध्यमिक विद्यालयको शिक्षक हुनुहुन्छ। यो 23औं दिनसम्म आइपुग्दाखेरि सरले यो दुईटा शिक्षा मन्त्रीहरू चेन्ज भए, फरिँदैछन्।
हजुर हजुर
हिजो अस्तिसम्म 20औं दिनसम्म पुरानो एकजना शिक्षा मन्त्री हुनुहुन्थ्यो भनेदेखि आजबाट अर्को शिक्षा मन्त्री आउँदै हुनुहुन्छ।
हजुर हो
अघिल्लो शिक्षा मन्त्री ठिक हुनुहुन्थ्यो अथवा अहिलेका जो आज शपथ ग्रहण गर्दै हुनुहुन्छ उहाँको अभिव्यक्ति त शिक्षकहरूका माग सम्बोधन र त्यो विषयका अभिव्यक्तिहरू त पक्कै पनि सुन्नुभयो होला, होइन?
हजुर
उहाँको मात्रै होइन, अन्य सांसदहरूको पनि तपाईँहरूले सुनिरहनु भएको छ।
हजुर।
ठिक थियो जस्तो लाग्छ तपाईँलाई?
हिजोसम्म विद्या भट्टराई हुनुहुन्थ्यो, उहाँको अभिव्यक्ति चाहिँ हामीले केही सकारात्मक रूपमा नै लिएका थियौँ। उहाँले जुन दिन 7 बुँदे विभिन्न शिक्षकका मागहरू मन्त्री परिषदमा लगेर निर्णय गर्ने पहल गर्दै हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका थियौँ र जहाँसम्म लाग्छ विभिन्न छापामा आएअनुसार उहाँको विचारहरू बुझेअनुसार ती 7 बुँदाहरू पनि पारित गर्नलाई नसक्ने अवस्थामा अथवा उहाँभन्दा उच्च ओहदामा हुनुहुने सम्माननीय प्रधानमन्त्री, सभामुख लगायतले चाहिँ उहाँको त्यो 7 बुँदामा पनि सहमत हुन नसकेको अवस्थाले गर्दाखेरि उहाँको राजीनामा आएको हो भन्ने हाम्रो बुझाइ छ। अहिलेसम्म हामीले विश्लेषण गर्दा उहाँलाई हामीले त्यति नकारात्मक रूपमा पाएका थिएनौँ। उहाँले शिक्षकप्रति दिएका अभिव्यक्तिहरू सकारात्मक, सम्मानजनक नै थिए। यद्यपि उहाँले जुन लक्ष्य लिएर अगाडि बढ्नु भएको थियो त्यो लक्ष्य पुरा गर्न चाहिँ सक्नु भएन र राजीनामा आयो। राजीनामा आए पनि हाम्रो आन्दोलन एउटा उद्देश्य लिएर अगाडि बढिरहेको छ। अवश्य पनि हामी शिक्षा ऐन लिएर फर्कने गतिमा अगाडि बढिरहेका छौँ। नयाँ शिक्षा मन्त्रीले पक्कै पनि हाम्रो मागलाई गम्भीर रूपमा लिनुहुनेछ भन्ने हाम्रो विश्वास छ। हामीले कुनै नौलो, कुनै ठुलो माग गरिरहेका छैनौँ। हामीले एउटा कानुनको माग गरिरहेका छौँ। शिक्षा ऐन चाहियो भनेर माग गरिरहेका छौँ। अहिलेसम्म शिक्षा ऐन 2028 को टालटुल पारेर हामीले काम चलाइरहेका छौँ। यो एकदमै एकदमै निराशाजनक अवस्था हो। नेपाली शिक्षाको क्षेत्रमा यसले कुनै अग्रगति, कुनै गुणस्तर, कुनै प्रगति दिन सक्ने सम्भावना छैन। किनभने 2072 सालमा संविधान आयो।
सर, त्यो हामीले बुझिसकेका छौँ सर, त्यो हामीले बुझिसकेका छौँ।
संविधान राज्यको सुन्नुहोस्, संविधान
अहिलेका शिक्षा मन्त्री नयाँ आउने शिक्षा मन्त्रीसँग कतिको आशावादी हुनुहुन्छ भन्ने मात्रै हो कि
हो यस्तो छ। हामी त आशावादी छौँ।
गर्नुहुन्छ त्यसो भए?
उहाँले शपथ ग्रहण नगर्दैको अवस्थामा बाहिर रहेर के बोल्नुभयो, कसरी बोल्नुभयो, कहिले बोल्नुभयो, त्यो छुट्टै कुरा हो। अब उहाँले निश्चित रूपमा उहाँ चाहिँ गम्भीर रूपमा शिक्षकको माग र मुद्दामा नलागी सुखै छैन।
यदि उहाँले गर्नु भएन भनेदेखि शिक्षा मन्त्री असफल हुनुहुन्छ। यो मागले सम्बोधन गर्नु भएन भनेदेखि अबका रघुजीत पन्त असफल हुनुहुन्छ।
यो अवश्य पनि यो शिक्षकको सेवा सुविधा, तलब आदि वृद्धिको लागि होइन, यो समग्र शैक्षिक गुणस्तरमा नयाँ बिन्दु स्थापना गर्नका लागि र नयाँ तरिकाले शैक्षिक गतिमा अगाडि बढ्नका लागि नयाँ ऐन चाहिएको हो। त्यसकारणले यो नगरिकन सुख छैन। उहाँले नगरे पनि जसले भए पनि यो गर्नै पर्छ र छिटोभन्दा छिटो गर्नुपर्छ भन्ने हाम्रो विश्वास छ।
Thank you sir.
हस्, thank you.